Hi everyone, welcome to today's session. र एडुसफ्ट च्याम्पियन्समा चाहिँ आज मसँग धेरै नै स्पेसल गेस्ट र म धेरै समयदेखि भेट्छु भनेको मान्छे पूजा चपागाई, र बाँकी त उसले नै इन्ट्रोडक्सन दिन्छ। र खास गरी यो सेसन एकदमै इम्पोर्टेन्ट छ, बिचमा तिमीले थाहा पाउँछ आफै किन इम्पोर्टेन्ट छ भनेर। आफ्नो सानो इन्ट्रोडक्सन दियो नानी।
नमस्कार सबैजनालाई, मेरो नाम पूजा चापागाई, म कावासोती नवलपरासीबाट र रिसेन्टली एस इन्स्टिट्युट अफ म्यानेजमेन्टमा चाहिँ ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन पढ्दैछु।
बिबिए पढ्दैछन्।
हजुर
कावासोती भन्नुभयो भने त हाम्रो फेरि सुनिल सर दौडिँदै आउनुहुन्छ नि त फेरि, होइन?
सर, कावासोतीकै हो।
सरको ससुराली चाहिँ त्यतै त्यतै पर्छ। ल ठिकै छ, सुनिल सरको ससुराली चाहिँ कावासोती छ, नजिक नजिक छ, त्यस्तो कावासोती भनेर त होइन, it's okay. BBA पढ्दैछु अहिले एस कलेजमा। र रिसेन्टली मलाई सुरुमा थाहा नै थिएन कि यसमा चाहिँ हाम्रो यति धेरै बच्चा छ। तिमीबाट पनि थाहा पाएँ, बिस्तारै म कुरा गर्दाखेरि थाहा पाएँ। एटलिस्ट अहिले तिमीले भनेअनुसार पनि 6जना, मैले चाहिँ 5जना थाहा पाएको थिएँ, 6जना चाहिँ स्कलरसिपमा रहेछ। भेरी गुड, त्यो त ठिक छ, मलाई गर्वको विषय हो। त्योभन्दा अगाडि चाहिँ हाम्रो कुरा गरौँ। तिम्रो र मेरो धेरै लामो कुरा भएको छ, हो कि होइन?
हजुर हो,
यो हाम्रो चाहिँ एडुसफ्टको जुन चाहिँ हाम्रो सिमेट पुमेटको सेसन छ, मतलब त्यो लिनु अगाडि तिम्रो मेरो एक हप्ता एराउन्ड एराउन्डकै क्लास भएको, करियर रिलेटेड धेरै कुरा भएको थियो।
करियर रिलेटेड पनि धेरै कुराहरू। हजुर,
त्यत्रो दिमागमा चाहिँ कसरी आएको थियो तिम्रो?
म चाहिँ +2 साइन्सबाट गरेको एन्ड फर्स्टमा चाहिँ अब साइन्स पढिसकेपछि मेडिकलतिरै जाऊँ न भन्ने हुन्छ नि त, अनि एमबिबिएसको इन्ट्रान्स दिएको थिएँ एन्ड अनफर्चुनेटली त्यसमा स्कलरसिपमा भएन नि त। अनि त्यो पछि चाहिँ अलिकति माइन्ड डाइभर्ट हुन थाल्यो कि अब सिएतिर जाऊँ कि अब कोही विदेशतिर गइरहेको हुन्छ नि त, अब त्यतातिर पनि, अनि धेरै फिल्डहरूमा चाहिँ माइन्ड डाइभर्ट भयो। साइन्स पढेपछि त्यस्तै हुने रहेछ, अब अप्सनहरू धेरै हो नि, अब एउटा फिक्स गोल नभएपछि कता जाऊँ कता जाऊँ त्यस्तो खालको कि। एन्ड युट्युबमा चाहिँ म त्यसै सर्च गरिरहेको थिएँ धेरै कुराहरू, अनि पछि सर्च गर्दै गर्दा इडियोसफ्ट एकाडेमी चाहिँ मैले भेटेँ होइन, अनि राम्रो लाग्यो भिडियोजहरू हेर्दाखेरि। हजुरले पनि त्यो धेरै लन्च गर्नुभएको सेसनहरू चाहिँ अब स्टार्ट हुँदैछ है भनेर जस्तो भिडियो देखेको थिएँ। एन्ड त्यो देखेपछि चाहिँ फर्स्ट टाइम इन्टरेक्ट गरेको थिएँ हजुरसँग होइन, क्लासेसको लागि यताउता। एन्ड बोल्दाखेरि चाहिँ अब सरसँग त्यो क्लास रिलेटेड मात्र नभए अरू पनि कुराहरू पाइन्छ जस्तो मलाई फिल भयो कि हजुरको भिडियोज हेर्दै गर्दाखेरि। सो त्यो भएर चाहिँ अब म सिए रिलेटेडमा हजुरलाई धेरै कुराहरू सोधेको थिएँ, अनि हजुरले चाहिँ डिफ्रेन्स भनिदिनु भएको थियो बिबिए र सिएमा होइन।
हजुर हजुर,
अनि त्यसरी नै अब डाइभर्ट भयो, अनि यताउता गर्दा गर्दै अनि फेरि फाइनली बिबिएमै इन्ट्रान्सको तयारी गर्छु भनेर चाहिँ अनि गरेँ। हजुरको त्यो सजेसनले पनि धेरै हेल्प गरेको थियो डिसिजन लिनुमा पनि। एन्ड या
बिचमा काटेँ है त मैले। के अरे नानीले जुन चाहिँ हाम्रो क्लासेस छ, क्लासेस लिइसकेपछि पनि एक हप्ता पछि पनि सर म त सिए गरौँ कि क्या भन्ने तिमी होइन, उसको माइन्डमा चाहिँ धेरै कुराहरू खेलेको थियो।
हजुर हजुर, हो हो
It's okay, माइन्डमा कुराहरू आउँछ, मैले क्लियरिफाई गर्ने कोसिस गरेँ।
हो, छैन छैन, अहिले त छैन, छैन, अब अप्सन नै छैन
अहिले त त्यस्तो छैन नि मनमा दुविधा, अब त फर्किने पनि ठाउँ छैन। तिम्रो के सरकारी ब्याकग्राउन्ड थियो कि कस्तो थियो?
मेरो। हजुर, 6देखि 12सम्म चाहिँ गभर्मेन्ट स्कुल नै पढेको एन्ड त्यतै नै।
मैले त्यतिखेरै भनेको थिएँ सायद तिम्रो चाहिँ गभर्मेन्ट छ भने तिम्रो चाहिँ एराउन्ड एराउन्ड राम्रो स्कोर आयो भने तिम्रो राम्रो कलेजमा स्कलरसिप नै हुन्छ भनेर है। र पछि तिम्रो चाहिँ कति मार्क्स आएको थियो पुम्याटमा?
मेरो 112 आएको थियो।
100, धेरै राम्रो मार्क्स आएको थियो। तिम्रो 7th ऱ्याङ्कमा थियो कि होइन?
हजुर, 8।
8th ऱ्याङ्कमा थियो। हाम्रो चाहिँ फर्स्ट चाहिँ एबिगेल थियो, एबिगेलको सर नाम हेर्दा हेर्दा तिम्रो पनि थियो।
हजुर हजुर, मैले हजुरलाई मेसेज गरेँ होइन, मेसेज गरेको थिएँ, अनि त्यो पछि चाहिँ मतलब thank you sir यता भनेर गरेको थिएँ।
त्यतिखेर मैले तिमीलाई पनि भनेको थिएँ होला नानी तिम्रो, ए तिमीले मलाई भने हो ल चाहिँ। अनि मैले भने तिमीले अनि सर कुन कुन कलेज छ मलाई त्यस्तो केही पनि थाहा छैन।
हजुर हजुर, फर्स्टमा म हजुरसँग इन्ट्रेक्ट गर्दा चाहिँ हजुरले भन्नुभएको थियो कि मैले त्यही पुमाटबाट धेरै कुरा नै हाम्रो भएको थियो नि त, अनि एस एपेक्सहरू यताउता छ भनेर सुरुमा, अनि त्यही कन्सिडर गर्दै पढिरहेको थिएँ कि अब शङ्करदेव हुन्छ कि एस हुन्छ कि होइन, जुन मिल्छ त्यही हुन्छ भनेर।
अनि टप
अनि त्यो पछि त्यही नै भयो,
भने यस्तो त थिएन कि तिम्रो म स्कलरसिपमा पाएँ भने पढ्छु नत्र पढ्दिनँ, त्यस्तो त थिएन नि?
त्यस्तै नै थियो भनौँ।
ए भनेपछि म स्कलरसिप, मलाई स्कलरसिपै चाहियो।
स्कलरसिप नै चाहियो भयो भने अब पेमेन्टमा त नपढ्ने सोचमै थियो। अब मम्मी ड्याडीले त पढाउँछु भन्नुभएको थियो होइन, जे भए पनि आफ्नो सोच चाहिँ अब यसो बुझ्दाखेरि सिम्पलै लागेको थियो कि यसो ब्याकग्राउन्ड बुझ्दाखेरि, किनकि म्याथ आइक्यू होइन, त्यो चाहिँ मलाई अलिक मनपर्ने सब्जेक्टहरू हो कि, अनि त्यो भएर सक्छु जस्तो लागेको थियो।
हजुर,
अब यसमै वा शङ्करदेवमै सक्छु भने त अलि उ थिएन।
मतलब टप कलेजमा जाँदाखेरि चाहिँ अलिकति
हजुर हजुर, त्यो चाहिँ अलि सोचेको थिएन, बट स्टिल स्कलरसिपमा पाएँ भने चाहिँ पढ्छु, अदरवाइज पढ्दिनँ भने।
that will be better option.
हजुर
एकजना हाम्रो चाहिँ कस्तो आउँछ भने यहाँ हाम्रोमा चाहिँ कोही कोही आउनुहुन्छ अभिभावक, मेरो बच्चालाई स्कलरसिप चाहियो यसरी नै आउनुहुन्छ। हाम्रो एकजना बाबु लास्ट इयरको, म सानो जोडिहालेँ, लास्ट इयरको बाबु एकजना हाम्रो अजित कुमार क्वेस्टमा गएको छ। योचोटि नि एकजना भर्खर कुरा गर्दा गर्दा एकजना क्वेस्टमा स्कलरसिपमा रहेछ, क्वेस्ट कलेज पोखरा युनिभर्सिटीबाटै छ। अनि अजितको साथी ऊ फी तिरेर पढाएर रहेछ, अनि उसलाई थाहा भयो कि अजित हाम्रोबाट पढेछ र स्कलरसिपमा उसले पाएछ।
हजुर,
उसले आफ्नो भाइ यहीँ ल्यायो, भाइलाई ल्याएर मेरो भाइलाई स्कलरसिप चाहियो, किनकि हाम्रो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो छैन, सक्नुहुन्छ पढाउनु, त्यसमा ठुलो कुरा भएन।
ए हजुर,
तर लेट लेट आएको थियो। हामीले तपाईँको चाहिँ सुरु जुन चाहिँ सुरु गरेको थियौँ, जुन तिमी त फर्स्ट ब्याचमै थियौ, पछिको ब्याचहरूमा चाहिँ मतलब एराउन्ड 40 डेज 45 डेजपछि ऊ जोइन भएको, मेरो बच्चालाई चाहियो चाहियो भनेर, मतलब मेरो भाइलाई चाहियो, जसरी पनि चाहियो, पिट्नुहोस् जे गर्नुहोस् मलाई मतलब छैन, तर मेरो भाइ, मलाई विश्वास पनि थिएन त्यसको स्कलरसिप आउँछ, आएछ, युनिग्लोबमा आएछ, स्कलरसिपमा आएछ।
हजुर,
म दङ्गै एक दिन बाटोमा हिँडेँ, भन्दैन फेरि मेरो स्कलरसिप आयो भनेर पनि भन्दैन। एक दिन बाटोमा यत्तिकै हिँडिरहेको थिएँ म, मतलब कामले हिँडिरहेको थिएँ, उताबाट आइरहेको रहेछ, कहाँबाट आएको बाबु भने, सर कलेजबाट नै, सर मेरो त स्कलरसिप आएको छ भने, ए पक्का ल अहिले आएर भने, सो यस्तो हो कि भनेर। ओके, सो स्कलरसिप आउँदाखेरि अभियसली खुसी नै भयो। अनि फेरि तिमीलाई त एउटा डर पनि थियो कि के अरे काठमाडौँमा कसरी बस्ने होला सर, यस्तो थियो।
धेरै। हजुर, त्यो पनि मैले सोधेको थिएँ सर।
ए यो पनि भनेको थियो उसले।
हजुर।
मैले उसलाई नै सुरुमा र तिमीलाई नै म भेट्छु किन भनेको भने यति धेरै कुरा र यति धेरै टर्चर मलाई कोही पनि विद्यार्थीले गरेको थिएन, सबै कुरा सोधेको थियो। मतलब स्टार्टदेखि नै मतलब उसले क्लास पनि जोइन गर्यो, एक हप्ताको करिब करिब कन्भर्सेसन पछि क्लास जोइन गर्यो।
हजुर। थियो।
मैले भने ठिकै छ, जोइन गर्यो, अब त सिद्धि होला। एक हप्तापछि फेरि भन्छ कि सर यस्तो यस्तो गर्दाखेरि कस्तो होला। मैले भनेको छु, मैले त प्रोज एन्ड कोन्स सबैको, मैले कुनै पनि कोर्स नराम्रो भन्दिनँ, प्रोज एन्ड कोन्स भनिदिन्छु कि यसमा यस्तो छ, यसमा यस्तो छ, बाँकी त तिम्रो अप्सनको कुरा हो भनेर भने।
हो।
अहिले अप्ठ्यारो त भएको छैन काठमाडौँमा?
अहिले छैन त्यस्तोहरू चाहिँ।
छैन।
अब सुरुमा नआउँदा चाहिँ अब डराएको थिएँ होइन, सुरुमा कस्तो होला माहौल होइन, अब ठुल्ठुलो कलेजमा अब अलिकति एडजस्ट गर्न सकिँदैन कि भने, अब त्यहाँको इन्भाइरोमेन्ट अब घरतिर भन्दा धेरै फरक हुन्छ नि त्यहाँ त होइन, अब त्यही डर थियो। एन्ड पछि चाहिँ अब सकिँदो रहेछ बस्दै गएपछि त्यस्तो फिल हुन्छ आजकल चाहिँ।
होस्टेलमा छौ होइन?
हजुर।
केटीहरूको होस्टेल सफा हुन्छ हो, राम्रो हुन्छ हो?
राम्रै हुन्छ।
किन केटाहरूको त बहुतै खतम हुन्छ, केटाहरूको सफा हुन्छ, राम्रो हुन्छ, क्लिन नै राख्छ।
होइन, सफा हुन्छ हाम्रो, केटी मान्छे भने चाहिँ अलिक क्लिननेस हुन्छ।
के अरे काउसतीभन्दा यहाँ के टेम्परेचर त अलिक लो नै छ नि है, राम्रो छ नि है।
हजुर छ, उता गर्मी छ।
अलिक यतिखेर त्यहाँ गयो भने त मतलब अत्याधिक गर्मी छ।
गर्मी छ, गर्मी।
घर जाने प्लान त छैन
छैन, प्रिबोर्ड सकाएर चाहिँ गएर आएको थिएँ अब।
भर्खर? ए गएर पनि आएको हो?
हजुर।
कति, एक दिन बसेर दुई दिन?
छैन छैन, प्रिबोर्ड पछि बिदा थियो नि त, अनि हजुर, अनि प्रिबोर्ड सकेर घर गएर अनि आएको।
ए प्री बोर्ड भयो पहिला। ओके ओके ओके। घरमा को को हुनुहुन्छ?
मेरो हजुरआमा, ड्याडी, मम्मी अनि भाइ।
ए ठुलो फ्यामिली रहेछ।
हजुर, ड्याडी अहिले विदेश हुनुहुन्छ, मम्मी, भाइ, हजुरआमा।
विदेश हुनुहुन्छ। ए यहाँ त साथी बनायो होला अब त,
हजुर,
किनकि एक्लै त गाह्रो हुन्छ काठमाडौँमा है, अलिकति पनि साथीहरू बनाऊ, आफ्नो हेल्थको ख्याल गर्नुपर्ने, हेल्थको जताततै पानी नपिउने यस्तो।
हजुर हजुर।
मतलब यो त ठिकै छ, हाम्रो कुराहरू भयो। यस कलेजमा चाहिँ मतलब तिमी अभियसली यस कलेजमा छौ। लास्ट टाइम हाम्रो यस कलेजमा दुईजना थिए, दुईजना गएको थियो, एकजना दुईजना फाइनेन्समा, दुईजना चारजना गएको थिए, दुईजना फाइनेन्समा, दुईजना बिबिएमा गएको थिए। एकचोटि छजना बिबिएमा भयो। हामीलाई खुसी लाग्छ, हामीलाई अत्यन्तै खुसी लाग्छ कि किन खुसी लाग्छ एज ए इन्स्टिच्युट पनि यति धेरै पैसा हुन्छ नि त, मानिस राम्रो कलेजहरूमा चाहिँ पैसा अभियसली धेरै जान्छ नि त। सो प्यारेन्ट्सहरूलाई थाहा होला। एकचोटि मलाई गोर्खाबाट कल आएको थियो, मलाई आइरहेको छ कि कल त्यतिखेर त्यो सिजनमा आइरहेको छ, गोर्खाबाट कल आएको थियो। उहाँले मलाई भन्नुभयो सर मतलब यहाँ यो कलेजमा कति फी लाग्छ भनेर भन्नुभयो। मैले भने यति यति लाग्छ। किन सोध्नु भएको भनेर होइन, यताको धनी मानिसहरूले चाहिँ आफ्नो बच्चा बच्ची चाहिँ त्यहाँ पठाउँछ पढ्नलाई। अनि यो लास्ट इयरकै कुरा हो, दुःख लाग्छ, अब ठिकै छ, जसको छ छ, जसलाई छैन अथवा जसले चाहिँ हामीले अलिकति दुःख गरेर, बच्चाले पनि मैले क्लासमा पनि भन्थेँ तिमी अलिकति दुःख गर, 4 महिना दुःख गर, तिमी अभियस तिम्रो चाहिँ यति पैसा बच्छ, किन दुःख गर्दैन, बुवा मम्मीको पैसा बच्छ। बुवा मम्मीले थाहा पाएपछि त अलिअलि भने पनि खुसी त हुनुहुन्थ्यो होला है।
हुनुहुन्छ, किन नहुनु। अब एमबिबिएसमा उता भएन नि त, अनि त्यो निस्किसकेपछि चाहिँ एकदमै धेरै खुसी लागेको थियो कि, एन्ड इन्स्टिट्युटलाई पनि एकदम त्यो हुन्छ नि मनबाटै कि अब एकदम धेरै के खुसी लागेर एकदम thank you चाहिँ भन्नु थियो। अनि रिसेन्टली कल पनि उतिखेर कि म्यासेज पनि गरेको थिएँ, त्यो भएर एकदम खुसी चाहिँ माहौल थियो त्यो चाहिँ। एन्ड धेरै कन्ट्रिब्युसन चाहिँ इडियोसफ्टको पनि थियो त्यो पिरियडमा हुन्छ नि पढ्दै गर्दाखेरि। अब उता भएको थिएन एन्ड यतापट्टि अलिक माइन्ड पनि अलिकति गाह्रो फेस चलिरहेको थियो, बट त्यो लर्निङ एक्टिभिटी कि एकदम रमाइलो भएर लागिरहेको थियो कि अब हजुर राजीव सर, हाम्रो सुनिल सर अनि हरि सर सबैजना हुनुभयो नि त, सब कहिले पनि अब अनलाइन हो नि त, कहिले पनि क्लास चाहिँ मैले एक दिन पनि छोडेको थिइनँ कि हरेक दिन हुन्छ नि त एकदम रमाइलो पढ्न पनि एन्ड प्र्याक्टिस पनि त्यही अनुसारले गरेको थिएँ।
सर
एन्ड त्यो भएर रिजल्ट आउँदाखेरि अब मेहनत अनुसार पनि आयो होइन, अब हजुरको मेहनत पनि र मेरो पनि, एन्ड त्यो देख्दा एकदम खुसी लाग्थ्यो।
तर हामीले भन्छौँ है सर, हाम्रो इन्स्टिच्युटको मेहनत त मैले क्लासमा पनि हुन्छ, हाम्रो भनेको 10% हो, बच्चाको मेहनत हो 90%। हामीले त एउटा पुस मात्र गरिदिने हो, लास्टमा त मेहनत त तिमीहरूले नै गर्नुपर्छ। जसले मेहनत गर्छ उसको आउने, जसको आउँदैन, जसले मेहनत गर्दैन उसको आउँदैन, यही भन्ने हामीले। अलिकति फरक पाएको छौ कलेज अलिकति, मतलब यस कलेज मतलब अलिकति ए कलेज चाहिँ यस्तो हुँदो रहेछ है भन्ने खाले चाहिँ
फरक हुन्छ चेन्जहरू। अब पहिला प्लस टूसम्म पढे कलेज आएको, अहिले ब्याचलर आउँदाखेरि अब सबै कुराहरू फरक हुँदो रहेछ त्यो त।
फरक, अलिकति आफूमा पनि म्याचुरिटी आएको होला पहिलाको सोचाइ र अहिलेको सोचाइ है अभियस
आउँछ, अब चेन्जहरू आउँछ, अब धेरै कुरा बुझिन्छ बाहिर बसेपछि होइन, धेरै कुरा फेस गर्नुपर्ने हुन्छ होइन।
फेस गर्नु। हजुर,
अब घर बसेर मम्मीको हातको खाना खाए जस्तो हुँदैन नि त, बाहिर गएपछि धेरै कुरा बुझिन्छ। कलेजमै पनि साथीहरूसँग सिक्ने मौका पाइन्छ होइन। अब धेरै अब डिफ्रेन्ट कलेजबाट आएको हुन्छ, उनीहरूसँग डिफ्रेन्ट स्पेसियालिटी हुन्छ, त्यो देखेर चाहिँ ल यो बाँकी रहेछ है ममा सिक्न होइन, त्यो खालको चाहिँ धेरै फिल हुन्छ, त्योमा चाहिँ डिफ्रेन्स आउँछ।
तिमी पहिले सोचेर आएको थियौ यस्तो यस्तो बोल्छु भनेर,
छैन
यति राम्रो कसरी बोल्छ त?
छैन छैन, फर्स्ट टाइम।
छैन भनेपछि तिमी कलेजमा राम्रै मतलब पढाइमा राम्रै छ, टप हो अहिलेसम्म टप हो त?
हजुर हजुर, अहिलेसम्म। हजुर।
मलाई लाग्यो कि यति तिम्रो एजको बच्चाले त यस्तो त बोल्दैन, या त तिमी पहिले बोल्न जानेको व्यक्ति हो, नभए कलेजमा टपर हुनुपर्छ।
होइन छैन।
टपर हो मतलब क्लासको चाहिँ हो त देख्यो, हामी पनि अलिअलि त थाहा पाइहाल्छु।
हजुर
ल ठिक छ, धेरै खुसी लाग्यो। राम्रो पढ्नु, राम्रोसँग गर्नु, मेन कुरा चाहिँ आफ्नो हेल्थको ख्याल गर्नु। अहिले जति पनि, अहिले मात्र होइन, अहिले जति पनि +2 दिएर बस्छन्, तिम्रो ड्रप हो 1 इयर ड्रप।
हजुर,
ल एकजनाले मलाई भिडियोमा सोधेको थिएँ है, सर ड्रप गरेकोले पाउँछै पाउँदैन? भनिदेऊ त नानी, पाउँछै पाउँदैन?
स्कलरसिप
अँ स्कलरसिप उसले एक वर्ष ड्रप गरेको है, ल भनिदियो, पाउँछ कि पाउँदैन?
हजुर, ड्रप गरेकोले अभियसली पाउँछन् होइन, त्यस्तो त्यो 1 इयर लस भयो भन्दैमा रोकिने चाहिँ केही पनि हुँदैन होइन। र फर्स्ट अफ अल चाहिँ म सबलाई के भन्छु भन्दाखेरि अब एउटा +2 सकिसकेपछि एउटा फिक्स गोल चाहिँ आफूले राख्नुपर्छ, नत्र पछि गएर एउटा साथी एउटामा जान्छ, एउटा साथी अर्कोमा जान्छ, धेरै अप्सनहरू हुन्छ कि होइन। सो एउटा फिक्स यो गर्छु भनेर गरेन भने चाहिँ बिचमा भड्क्यो भने चाहिँ अब मेबी मेरो जस्तो लस हुनसक्छ होइन, इयर लस हुनसक्छ। सो त्यो भएर एउटै कुरामा फोकस भएर मिहिनेत गरेपछि चाहिँ पाइन्छ र ड्रप भएपछि पनि मेरो पनि ड्रप भएकै हो होइन। सो मैले पनि पाएँ एन्ड हजुर पनि पाउनुहुन्छ
ल हेर यति राम्रो बोल्दो रहेछ, म अब छक्क परेर सुनिरहेको छु। ल चाहिँ अनि जति पनि भाइ बहिनीहरू छ जो चाहिँ अहिले एडुसफ्टमा मतलब यो च्यानल जहिले पनि हुन्छ अथवा 2 वर्षपछि पनि सुनिरहेको हुन्छ, उनीहरूलाई चाहिँ मतलब +2 पछिको डाइरेक्सन चाहिँ मतलब अभियस तिमीबाट त धेरै कुरा सिक्छ, उनीहरूलाई चाहिँ के भन्न चाहन्छौ?
यता इन्स्टिट्युटतिर।
होइन, इन्स्टिट्युट रिलेटेडै होइन, तिमीले जति पनि भाइ बहिनीहरू छ उनीहरूलाई चाहिँ के भन्न चाहन्छौ कि इक्जाम सकेपछि के गर्नुपर्छ, के स्ट्राटेजी गर्नुपर्छ? किनकि कतिजना चाहिँ त्यत्तिकै हावामा घुम्न बसिदिन्छ नि। हो त।
अब इक्जाम सकिसकेपछि चाहिँ अब त्यो टाइमलाई चाहिँ यतिकै खाली वा मतलब अब सुरुमा भर्खर सकेको हुन्छ नि त होइन, अब त्यो त्यति सिरियस लाग्दैन कि आफूले जब 1 इयर लस भयो त्यो टाइमले हिट गर्छ नि त्यो बेला चाहिँ बल्ल फिल हुन्छ कि मैले त्यो टाइममै किन त्यसरी मैले अब वेस्ट गरेँ वा मैले किन सिरियसली लिइनँ भनेर। यो एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मैले अघि पनि भनेँ होइन, एउटा मैले के गर्छु भनेर त्यो चाहिँ फिक्स हुनुपर्छ मान्छे होइन, यो गर्छु कि यो गर्छु। मेरो केसमा पनि त्यही भएको थियो होइन, मेडिकल गरौँ कि मलाई सिएतिर पनि इन्ट्रेस्ट थियो होइन, अनि त्यो गरौँ कि भन्दा भन्दै अब कहिले नसोचेको सब्जेक्ट बिबिए पढ्न, होइन त्यो पनि नराम्रो होइन होइन, योमा पनि म धेरै कुरा सिक्न पाइरहेको छु साइन्स ब्याकग्राउन्डबाट भए पनि अहिले म्यानेजमेन्ट आइसकेपछि अब मार्केट रिलेटेड हुन्छ नि त, अब मान्छेसँग कसरी डिल गर्ने सबै कुरा एकदम ओपन फिल्ड चाहिँ। अब साइन्समा हामी स्पेसिफाइड भएर पढ्थ्यौँ होइन, अब थ्योरीहरू धेरै हुन्थ्यो, अब यहाँ चाहिँ धेरै कुरा सिक्न पाइरहेको छु होइन मेरो 6 मन्थ्सको एक्सपिरियन्सले चाहिँ। एन्ड त्यो भएर एउटा फिल्ड चाहिँ चुज गर्नु होइन सबैजनाले, अनि एउटा त्यही डिरेक्सनमा चाहिँ अगाडि बढ्नु होला, धेरै यताउता चाहिँ माइन्ड डाइभर्ट गरेर केही पनि काम छैन। सो आफ्नो गोल हेर्ने, आफ्नो केमा इन्ट्रेस्ट छ होइन, सो त्यो त्यसरी नै अगाडि बढ्नुपर्छ।
कसैले पनि नानीलाई पूजालाई कसैले भेट्यो भने कसैले भन्दैन यो मान्छे साइन्स पढेको हो, यत्तिको गफ गर्ने मान्छे म्यानेजमेन्टै पढाइ हुनुपर्छ। र रियल्ली म चाहिँ अब तिमी चाहिँ 4 वर्षपछि कस्तो निस्किन्छ म चाहिँ हेर्न चाहन्छु, साँच्चीकै म तिम्रो नम्बरै सेभ गर्छु, 4 वर्षपछि कस्तो हुँदो रहेछ, किनकि तिमी साइन्सको लागि बनेकै थिएन, तिमी म्यानेजमेन्टकै लागि बनेको।
अहिले त्यस्तै लाग्छ मलाई पनि।
ल 4 वर्षपछि फेरि हामी भेट्ने, हालाकि बिचमा भेट भयो भने त राम्रो, धेरै राम्रो, तर पनि तिम्रो टाइम सेड्युल मिलाएर चाहिँ हामी मिलेन भने 4 वर्षपछि चाहिँ मैले चाहिँ तिमी चाहिँ किनकि यत्तिको मान्छे काहीँ न काहीँ माथि नै पुग्नुपर्छ है।
हजुर
ल best wishes for your future. ए एउटा कुरा सोध्न, तिमीले चाहिँ एडुसफ्टको बारेमा चाहिँ युट्युबबाट थाहा पाएको कि मतलब कतै साथीहरूले रिकमेन्ड गरेर थाहा पाएको?
ल म यो चाहिँ भन्छु, मलाई सरले सोध्यो हुन्थ्यो जस्तो भइरहेको थियो। सो इड्युसफ्टको बारे चाहिँ मैले पहिला सिमेट क्लासेसको बारे चाहिँ लाइक हुँदो रहेछ बिबिएको लागि भनेर थाहा पाएँ होइन। त्यो भएपछि युट्युबहरूमा खोज्दै गएको थिएँ कि अब कुन हुन्छ भने मैले अरू पनि भेटेर आएको थिएँ होइन, अनि हजुरको भेटेँ, अनि त्यसपछि हजुरको भिडियोजहरू पनि मैले हेरेँ कि सरले कसरी पढाउनु भएको थियो यताउता सबै अनेस्ट रिभ्यू हो यो चाहिँ। अनि सबै भेटेँ अनि सरसँग कुरा गरेँ, अनि त्यो पछि राम्रो लाग्यो। अनि मेरो के अरे फी पनि अरूको कम्पेयरमा चाहिँ लो नै थियो, रिजनेबल थियो होइन, हामीले अब गर्नु सक्ने होइन। र फी अनुसारको चाहिँ पढाइको क्वालिटी भनेको एकदमै राम्रो, एकदमै बेस्ट थियो, किन मैले चाहिँ एकदम बेस्ट टिचरहरूसँग पढ्न पाएँ नि। मेरो अनेस्ट म पढ्दै गर्दा पनि मलाई फिल हुन्थ्यो होइन, अनलाइन क्लास हो होइन, मैले एक दिन पनि कुनै क्लासमा मैले मिस गरेँ, बरु म रिपिट रिपिटमा चाहिँ हेर्थेँ सरको आइक्यू जिके क्लासहरू, अनि त्यसपछि म्याथ्सको क्लास सबै म रिपिटमा बरु हेर्थेँ, मैले क्लास चाहिँ एक दिन पनि छोडेन। त्यसरी अब इन्ट्रेस्टिङ वेमा पढाउन्थ्यो। अब इङ्ग्लिस भयो भने हाम्रो राजीव सरले एकदमै राम्रो तरिकाले म्याथ्स भयो, म्याथ्स सरले पनि लामो लामो प्रोसेस गरेर काटेर फेरि सर्ट फर्ममा हिसाब त भनिदिनु, त्यो पनि मजै हुन्थ्यो होइन। अनि हाम्रो जिके भयो, सरले पनि एकदम मजा तरिकाले पढाउनु भयो, सुनिल सरले भयो, र पढाइ सँगसँगै मोटिभेसन पनि बिच बिचमा पाइराख्ने होइन। त्यसले गर्दाखेरि अब आत्तिएको मन पनि अब शान्त हुन्थ्यो कि ल ठिक छ गरिन्छ है भन्ने खालको हुन्थ्यो। अनि त्यही मोटिभेसनले पनि मैले चाहिँ अलिकति पढ्न सकेँ कि यहाँ एउटा अब अलि हेल्पलेस टाइप भएको थिएँ, अनि इडुसफ्टको साथ पाएर अनि राम्रो गर्न सकेँ एन्ड मिहिनेत गरेर अनि नाम निस्क्यो। यति एक्सपेक्ट गरेको थिएन म, अराउन्ड मैले कति 150को हुन्थ्यो हाम्रो 95 90सम्म चाहिँ म सोचेको थिएँ कि, अनि डाइरेक्ट 112 देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो। र त्यो मेरो सँगसँगै इन्स्टिट्युटको पनि एकदमै ठुलो हात छ भन्छु म चाहिँ होइन। यो चाहिँ मेरो मनबाट आएको अनेस्ट रिभ्यू हो। यो म सकिसकेपछि म राजु सरसँग एकचोटि इड्युसफ्टमा चाहिँ किनकिन अनलाइन पढेको बट स्टिल इमोसन धेरै जोडेको जस्तो लाग्छ कि त्यो फेजमा होइन, मैले कसरी पढेँ त्यो टाइपको सबै सोच्दाखेरि चाहिँ अनि एकदम रमाइलो लाग्छ। म भेट्ने सोचेको पनि थिएँ र आज चाहिँ मौका जुर्यो। हजुर त्यो
फाइनल्ली है सबैको यो त भयो, तिमीले यत्रो तारिफ गर्यो, ओहो मैले भने नि ऊ भनेको साइन्सको विद्यार्थी हुने होइन, ऊ म्यानेजमेन्टको विद्यार्थी, ऊ मार्केटिङ कतिको पढाएर रहेछ भने मैले थाहा पाएँ। अब म एउटा कुरा सोध्छु तिमीलाई, मतलब रिकमेन्डेसन तिमी आफै सर्च गरेर थाहा पाएँ। मैले एउटा सोध्न खोजेको चाहिँ कुरा चाहिँ के भन्यो भने जति पनि तिम्रो चाहिँ एउटा हाम्रोमा चाहिँ के छ भने कन्फ्युजन भन्दा पनि एउटा दिमागमा चाहिँ अलिकति छ कि अनलाइन र फिजिकल एउटा छ नि त, एउटा फरक हुन्छ होइन। अनलाइन मतलब अनलाइनमा त के होला र, किनकि अब जति पनि गाउँ गाउँ बेसी बेसीमा अभियस यो हामीले पढाउने बेलामा पनि थाहा पाएको हामीले कतै कतै तिम्रो 8,000 यो हाम्रो लुम्बिनी प्रदेशतर्फ, लुम्बिनीतर्फ अनि त्यसपछि दाङ सुर्खेतमा सिम्याटको क्लासेस 8,000 10,000 that is a minimum fee.
सो हाम्रो फी त्यतिखेर डिस्काउन्टेड फी लास्टतिर आएर चाहिँ 3000 भएको थियो। अभियस कुरा हो, डिस्काउन्टेड फीमा हामीले गरेका थियौँ। सो उनीहरू चाहिँ अनि सर साँच्चीकै 3000 पनि क्लास हुन्छ, तपाईँले के पढाउनुहुन्छ भनेर मलाई त्यो प्यारेन्ट्सहरूले कल गर्थे कि। सो धेरैको मनमा यो हुन्छ कि फिजिकल र अनलाइनमा होइन, अनलाइनमा के पढाइ हुन्छ र, फिजिकल हो पढ्ने होइन, तिमी त अभियस अनलाइन हो, र योचोटि तिमी पनि अनलाइन, हाम्रो एबिगेल पनि अनलाइन हो होइन, तिमी पनि अनलाइन हो, तिमी पनि अनलाइन एकछिन बस्छ, तिमी पनि अनलाइन हो, जुन चाहिँ हाम्रो सिम्याटको टपर हो ऊ पनि अनलाइन हो, जति पनि हाम्रो मतलब एचिभर्सहरू छ ऊ सबै अनलाइन हो। मतलब अब त यहाँ रहेन नि कि अब अनलाइन र मतलब फिजिकलै लिनुपर्छ भन्ने त छैन नि।
हजुर छैन। मेरो केसमा चाहिँ के थियो भन्दाखेरि अब मलाई चाहिँ अब काठमाडौँमा थियो नि त होइन क्लासेसहरू यताउता, अनि हजुरले एकचोटि अनलाइन के अरे फिजिकल दिँदा पनि राम्रै हुन्छ नानी, इन्टराक्ट गर्न पाउँछ होइन यताउता भन्नुभएको थियो होइन। सो बट मेरो केसमा के थियो कि म अब धेरै खर्च चाहिँ म गर्दिनँ होइन, काठमाडौँ गएर तयारी क्लासेसहरू यताउता भन्दा म घरै बसेर म कोसिस गर्छु, म सक्छु नै त्यस्तो भन्ने थियो, बट स्टिल म घरै बसेर कोसिस गर्छु के हुन्छ भनेर। मलाई सुरु सुरुमा विश्वास नै लाग्थेन कि अब अनलाइन पढिरहेको छु, अब एक दिन मिस हुने यताउता गर्छु होला टाइपको मलाई पनि फिल भएको थियो होइन। बट गर्दै गर्दाखेरि चाहिँ अब त्यस्तो मलाई किनकिन मजा लाग्यो क्लासहरू, मैले कुनै पनि मिस गर्ने, तर अनलाइनमा धेरै जस्तो हुन्छ किनकि हाम्रो लकडाउनको बेलामा पनि अनलाइन क्लासहरू थियो, कति मिस गरिन्थ्यो होइन, यताउता हुन्थ्यो। बट यो बेलामा चाहिँ राम्रोसँगै पढेँ। अब यसो टिचिङ लर्निङ एक्टिभिटी अलिकति फन भयो भने मजा आउँदो रहेछ होइन, आफूलाई पढ्न मजा लाग्यो भने होइन। सो मलाई चाहिँ अलिक मजा लाग्ने खालकै सब्जेक्टहरू र टिचरहरू पनि त्यही अनुसार भएर अनलाइन चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। एन्ड टाइम सेभिङ पनि हुन्छ कहीँ न कहीँ होइन, आउन जान यताउता टाइम वेस्ट हुँदैन। एन्ड टेस्टहरू पनि म जेन्युनली दिइराखेको हुन्थेँ होइन, कतिले त अब अनलाइन भनेर उ गरेको हुन्छ नि त, आफ्नो मनबाट भयो गर्छु भन्यो भने चाहिँ हुन्छ त्यो कुरा चाहिँ।
गर्छु भन्यो भने चाहिँ हुँदो रहेछ।
हजुर
ल, सायद हाम्रो सबभन्दा लामो तिमीसँग वार्तालाप भएको होला। Thank you so much. केही छ अन्तिममा भन्नुपर्ने हामीलाई? हाम्रो पनि केही छ होला कमी कमजोरी, हाम्रो पनि छ भने भनिदियो। एडुसफ्टको पनि सर तपाईँको राम्रो चाहिँ यो छ, यसलाई कन्टिन्युस गरिदिनुहोस्, नराम्रो चाहिँ नराम्रो अथवा सर यसलाई सुधार गर्नुभयो भने चाहिँ यो चाहिँ बेटर हुन्छ भन्ने केही छ?
पर्सनली त्यस्तो कुराहरू केही पनि छैन मैले फिल गरेको होइन, अनेस्टली अब त्यो झुट बोलेको होइन। बट स्टिल मलाई राजु सरको चाहिँ एकदमै राम्रो लाग्थ्यो। सरले म्याथ्स पनि पढाउनुहुन्थ्यो, जिके पनि पढाउनुहुन्थ्यो, इङ्ग्लिस पनि पढाउनु, सबै पढाउनुहुन्थ्यो होइन। आएर कहिले पनि क्लासहरू एउटा सर मिस हुनुभएको छ भने पनि कहिले क्लास चाहिँ हाम्रो खाली भएन कि ल आज बिदा है भनेर त्यस्तो रेयरै भयो, त्यस्तो कहिले पनि भएन। हाम्रो अनलाइन पनि त्यस्तो डिस्टर्बेन्सेस केही पनि आएन।
भएन भएन,
एन्ड सरले बरु क्लास कुनै सरहरू कहिले काहीँ आउनु भएन भने सरले आएर पढाइदिनुहुन्थ्यो, इङ्ग्लिसै भए पनि पढाउनुहुन्थ्यो, म्याथ्स भए पनि सजिलो सरले ट्रिकहरू सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्टको त अस्ति भर्खर म के अरे बिबिएमा पनि एप्लाई गरिरहेको हुन्थेँ कि त्यो ट्रिक्सहरू। एन्ड त्यसरी मलाई त्यस्तो कम्प्लेन चाहिँ मलाई अनेस्टली मलाई केही पनि छैन, म ग्रेटफुल छु जोस।
मतलब यही सर यही कन्टिन्युस लैजानु भन्ने चाहिँ।
हजुर मेरो बेलामा जसरी थियो होइन, जसरी अब फिजिकल सँगसँगै हाम्रो त अनलाइन हुन्थ्यो नि सँगसँगै होइन, अब त्यसरी नै अब अहिले जस्तो छ होइन त्यहीलाई नै अब अगाडि बढाइराख्यो भने चाहिँ अझै धेरै रिजल्टहरू अझै राम्रो अझै पिकमा चाहिँ पुग्न सकिन्छ जस्तो लाग्छ।
हजुर त्यो ल, thank you so much Puja, धेरै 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 खुसी लाग्यो।
हजुर thank you sir.
र म साँच्चीकै मतलब मैले यति धेरै इन्टरभ्यू मतलब जति सक्दो मैले इन्टरभ्यू लिएको छु, म चाहिँ फेरि यो मान्छेलाई भेट्छु भन्ने चाहिँ तिमी हो कि अब 4 वर्षपछि चाहिँ म एकचोटि तिमीलाई भेट्छु। And thank you so much सबैजनालाई जो जसले हेर्नुभयो। एन्ड सायद उसलाई अलिकति अप्ठ्यारो लाग्यो होला सिज ड्रप आउट भनेर, मतलब ड्रप आउट भन्दा पनि एमबिबिएस तयारी गर्दाखेरि अभियसली एमबिबिएस भनेको मतलब हामी नर्मलले त सोच्दै नसोचौँ, एटलिस्ट म जस्तो मान्छेले, किनकि ऊ ट्यालेन्टेडै भएर सायद केही कारणले चाहिँ उसले ड्रप लिनु परेको।
हजुर
जतिजनाको मनमा थियो कि ड्रप लिनेले चाहिँ पाउँछ कि पाउँदैन भने she is the real example.
हजुर
Another thing is that हामीले कतै न कतै मिहिनेत गऱ्यो भने, मैले भनिहालेँ एडुसफ्टको हिस्ट्रीमा यो फर्स्ट टाइम होइन, हामीलाई जहिले पनि यो आउँथ्यो कि एडुसफ्टले चाहिँ तपाईँको चाहिँ क्लास चाहिँ रन गर्नुहुन्छ, तपाईँहरूको टपर छ भनेर हामीलाई भन्थ्यो कि। सो this time अनलाइनबाट नै है तपाईँको चाहिँ पुम्याटमा पनि हाम्रै टपर छ र जति पनि फर्स्ट मतलब जति पनि अगाडि अगाडि आएको छ सबै उनै छ, मतलब अनलाइनकै छ। र तपाईँको चाहिँ जति पनि उता सिम्याटमा पनि हाम्रै नै छ। त्यो धेरै खुसी लाग्ने, लास्टमा ठप्पा त लाग्यो नि ए हुन्छ है भनेर।
हजुर हो
एन्ड यो नेपालकै टपर हो है, पुम्याट पनि नेपालकै टपर, सिम्याट पनि नेपालकै topper, so there is a ठप्पा, अब एप्रुभ छ कि ओके हुन्छ है।
हजुर
And thank you so much for sharing your experience. मलाई धेरै खुसी लाग्यो, तिमीलाई भेट्न खोजेको मान्छे म हो है, मैले साँच्चीकै भेट्न खोजेको मान्छे चाहिँ पूजा हो, पूजा चापागाई। फेरि घर जाने त कावासोती नै हो ट्याक्कै।
हजुर कावासाकी
ल जी, कहिले कावासोती फेरि आइयो भने हजुरलाई चाहिँ भेट्नु पर्ला, अथवा हजुरको फ्यामिलीमा चाहिँ म पस्छु, ए होइन फ्यामिलीमा चाहिँ भेट्छु नभए पनि।
आउनुहुन्छ, यही काठमाडौँमै छु म। हजुर हजुर हजुर
ल धेरै खुसी लाग्यो, thank you so much for coming here.
thank you sir.
हिजो आउनुपर्ने मान्छे हिजो कि अस्ति बोलाएको अरे?
नै आजै बोलामा 10 बजे।
आजै बोलाएको हो, आज 10 बजे बोलाएको, तिमी 2 बजे। Okay, thank you so much and फ्युचरको लागि धेरै धेरै शुभकामना।
Thank you.
नमस्ते।
हस्।